केन्द्रीय कमिटी सदस्य अनि यसै एक नम्बर प्रदेशको संयोजक कमरेड अनिता गन्धर्वज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसनरत रहनुहुने आदरणीय कमरेड रोमनाथ ओलीज्यू, त्यसरी नै विशेष अतिथिको रूपमा आसनरत रहनुहुने हाम्रो पार्टी नेकपा एमाले झापा जिल्ला पार्टी अध्यक्ष आदरणीय कमरेड दीपक कार्कीज्यू, त्यसरी नै कमरेड तुलसी कार्कीज्यू, यसरी नै हाम्रो पार्टी सरी राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटी सदस्य अनि यस झापा जिल्लाका इन्चार्ज कमरेड शम्भु भण्डारीज्यू, त्यसरी नै राष्ट्रिय युवा संघ नेपाल झापा जिल्लाका केन्द्रीय कमिटी सदस्य अनि झापा जिल्लाका सडक संयोजक निशा लिम्बूज्यू, राष्ट्रिय युवा संघ नेपालका विभिन्न तह र तबकामा रहनुभएका कमरेडहरू, पार्टीका विभिन्न तह र तबकामा रहेर रहनुहुने कमरेडहरू, यसरी नै खेलकुद महासंघका एक नम्बर प्रदेशका अध्यक्षज्यू लगायत मैले मान्न पर्ने, मैले सम्मान व्यक्त गर्नुपर्ने आदरणीय कमरेडहरू, साथसाथै आइरहेको निर्वाचनमा यस क्षेत्रलाई विजय उन्मुख बनाउनको निमित्त मेरो पनि सहभागिता हुनुपर्छ र मैले कमिटेड भएर यस संगठनमा काम गर्नुपर्छ भन्ने हिसाबले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहयोगकर्ताहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस हाम्रो राष्ट्रिय पर्व विजयदशमी अथवा दीपावली साथसाथै छठ पर्व हाम्रो चाहिँ अगाडि नै आएको छ। यस अर्थमा सम्पूर्ण कमरेडहरूलाई म यस विजयदशमी अथवा शुभ दीपावली छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै तपाईँहरूको स्वास्थ्य दीर्घायुको पनि म कामना गर्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भने आउँदै गरेको निर्वाचनलाई लक्षित गरेर जुन एउटा अभियान चाहिँ जिल्ला कमिटीले सुचारू गरेको छ, त्यही अभियान अनुरूप आज यस क्षेत्रको क्षेत्रीय समन्वय कमिटी बन्न गइरहेको छ। र सम्पूर्ण कमिटीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले बनाउनु भएको अथवा तपाईँले बन्नुभएको कमिटीले पक्कै पनि यस क्षेत्रलाई विजयको उन्मुख बनाउन तपाईँको भूमिका महत्त्वपूर्ण रहने कुरा पनि म विश्वास मैले लिएको छु। आज राष्ट्रिय युवा संघ नेपालले हिजोदेखि नै झापा जिल्लाको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा हामीलाई सजिलै छ। त्यही अनुरूप हामीले विभिन्न गठबन्धनको सामना यस पल्टको चुनावमा गर्नुपर्ने भएकोले म सम्पूर्ण कमरेडलाई के आग्रह गर्न चाहन्छु भने हामीले पक्कै पनि हिजो पनि हामीले सक्दो इफोर्ट लगाएका थियौँ। हाम्रो चाहिँ एउटा भनौँ 100% दिएर त्यस अभियानमा होमिएका थियौँ, पक्कै पनि हामीले राम्रो नतिजा निकालेका थियौँ। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हिजोको जस्तो परिस्थिति अहिले बिल्कुल छैन। हिजोको भन्दा बेग्लै परिस्थिति भएको हुनाले सम्पूर्ण कमरेडलाई म हिजोको 100%लाई तपाईँले 20% मानेर पक्कै पनि 80% तपाईँले इफोर्ट यो वर्षको चाहिँ मङ्सिर 4 गते हुनेसम्म तपाईँले लाग्नुहुनेछ भन्ने कुराले मैले लिएको छु र म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। यदि हामीले त्यो